Hello everyone, this is me Namrata Dahal. Currently I am studying BSc Nursing third year in Pokhara Nursing Campus. अब आजको भिडियो मैले किन बनाएको भने धेरै बहिनीहरूले चाहिँ मलाई के सोध्नुभएको थियो भने, दिदी तपाईँको ऱ्याङ्क कति आएको थियो, अनि स्कलरसिपमा नाम निकाल्नको लागि कति नम्बर लिएर आउनुपर्छ, अनि त्यसपछि पेइङमा नाम निकाल्नको लागि कति नम्बर लिएर आउनुपर्छ, अनलाइन क्लास बेस्ट हुन्छ कि फिजिकल क्लास बेस्ट हुन्छ, अनि एमसिक्युजहरू चाहिँ अब नजानेको एमसिक्युजहरू यत्तिकै टिक लगाइदिने कि ऱ्यान्डमली टिक लगाइदिने कि त्यसलाई छोडिदिने, किनभने नेगेटिभ मार्किङ नै हुन्छ नि त। अनि अब कसरी पढ्ने, यस्तो धेरै क्वेसन्सहरू चाहिँ मलाई सोध्नुभएको थियो। सो त्यसैको लागि चाहिँ I'm making this video होइन। अब सुरुमा चाहिँ मेरो ऱ्याङ्कको कुरा गरौँ होइन। मेरो ऱ्याङ्क आएको थियो 183 आएको थियो। अनि मेरो नम्बर कति आएको थियो भने 111.75 त्यस्तै आएको थियो नम्बर चाहिँ। भनेपछि अब हाम्रो सालको सबै स्टुडेन्ट्सहरूको त्यो पहिलाको यसो हेरेर के कन्क्लुड गर्न सकिन्छ भने, अब हामीले स्कलरसिपमा नाम निकालेर पढ्न छ भने चाहिँ हामीले एटलिस्ट 100 भने कटाउन पर्छ। अब 100 कटाउन पर्छ भनेपछि हाम्रो टार्गेट पक्कै पनि 120सम्म हुनपर्छ। त्यो अनुसारले चाहिँ हामीले पढ्नु पर्यो। अनि पेइङमा नाम निकाल्नको लागि त तपाईँको 70, 80, अब आफूलाई राम्रो कलेज चाहियो भने चाहिँ अब राम्रो मार्क्स लिएर आउनु पर्यो होइन। राम्रो ऱ्याङ्क ल्यायो भने बल्ल राम्रो कलेज पाइन्छ। भ्यालीभित्रको कलेज पाउनको लागि धेरै गाह्रो हुन्छ। राम्रो कलेज पाउनको लागि राम्रो ऱ्याङ्क र राम्रो मार्क्स त चाहिन्छ नै होइन। भ्यालीभित्र अब काठमाडौँ पढ्न छ भने अझ धेरै राम्रो ऱ्याङ्क, अझ धेरै नम्बर, राम्रो नम्बर ल्याउनु पर्यो। स्कलरसिपमा नि भ्यालीभित्र पढ्न छ भने चाहिँ 120 त कटाउनु पर्यो होइन। 120 नकटाई त भ्यालीभित्र पाइँदैन नै। अब यो के पनि डिपेन्ड गर्छ भने मैले ठ्याक्कै यति नम्बर नि भन्न सक्दिनँ, किनभने यो साल वाइज डिफ्रेन्ट हुन्छ कि। कुनै वर्ष कट अफ मार्क्स यति हुन्छ, 50 हुन्छ, 40 हुन्छ होइन। कुन साल हो, कति कम्पिटेटिभ ब्याच होमा पनि फरक पर्छ। त्यही पनि तर यसो कन्क्लुजन ड्र गर्दाखेरि स्कलरसिपको लागि 100 त जसरी नै कटाउनु नै पर्छ होइन, 200मा। अब यसो सोच्दाखेरि त यो त्यति धेरै गाह्रो त रहेनछ नि त। मतलब 200मा 100 भनेको 50% नम्बर लिएर आयो भने त you can get scholarship, then why not try for scholarship? एउटा चाहिँ मिसकन्सेप्सन भन्ने कि के भन्ने के छ भने, अब नर्सिङ भनेपछि त एमबिबिएसको भन्दा सजिलो क्वेसन आउँछ एन्ट्रान्स एक्जामिनेसनमा, सिईमा भन्ने छ धेरैलाई। मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने अब मेरो मार्क्स हेर्ने हो भने मेरो बिएससी नर्सिङमा चाहिँ 111.75 आएको थियो भने एमबिबिएसमा 112 आएको थियो। अब मैले मेरो सबै नम्बरहरू किन डिस्प्ले गरिरहेको छु भने मलाई यो डिस्प्ले गर्न चाहिँ मन थिएन होइन। किन गरिरहेको छु भने थोरै तपाईँहरूलाई हेल्प होला, यसले चाहिँ केही कन्क्लुजनहरू हामीले ड्र गर्न सकिन्छ कि भनेर चाहिँ मात्रै चाहिँ मैले डिस्प्ले गरेको। भनेपछि मेरो अब 0.25 मात्रै भए पनि एमबिबिएसमा धेरै नम्बर आएको छ नि त। भनेको that does not mean कि एमबिबिएस को एक्जाम सजिलो हुन्छ नर्सिङको भन्दा, त्यो चाहिँ मिनिङ निकाल्न खोजेको होइन। के मात्रै भन्न खोजेको भने नर्सिङको इक्जाम पनि त्यति सजिलो चाहिँ हुन्न है, त्यो क्वेसनहरू पनि त्यति धेरै सजिलो पनि हुन्न है भन्न मात्रै खोजेको मैले होइन। अब भनेको चाहिँ धेरैले सोधिराखेको question, online class is better or physical class? अब यसको लागि चाहिँ म एउटा स्टोरी सुनाउन चाहन्छु जुन चाहिँ रियल हो होइन। मेरो चाहिँ मभन्दा दुई ब्याच जुनियर चाहिँ एउटा भाइ छन्, उनले चाहिँ कतै पनि गएनन् कि उनी बिरामी पनि थिए, उनी कतै काठमाडौँ गएनन्, उनी गाउँमा नै बसेर पढेको थिए तिनी भाइ चाहिँ। तिनले चाहिँ अहिले चाहिँ आइओईमा ऱ्याङ्क 1 लिएर आइदिए कि। भनेपछि अब नाम निकाल्नको लागि तपाईँ काठमाडौँ नै जानु परेन होइन, फिजिकल क्लास नै जोइन गर्नु परेन, अनलाइन बसेर पनि त पढ्न सकिँदो रहेछ। तर एउटा कुरा के छ भने अहिले चाहिँ यति धेरै कुराहरू छ हामीलाई डिस्ट्र्याक्ट गर्ने, हाम्रो माइन्डलाई डाइभर्ट गरिदिने, यसै त पढ्न मन लागिरहेको हुन्न होइन, धेरै कुराहरू छ डिस्ट्र्याक्ट गरिदिने। अब त्यो बेलामा हामी आफूमा सेल्फ कन्ट्रोल नभइकन हामी अरू कुराहरूतिर भुल्यौँ भने चाहिँ अनलाइन क्लासको त केही मिनिङ नै भएन होइन। त्यस्तो हुन्छ भने त फिजिकल क्लास नै बेटर भयो, नत्र अनलाइन क्लास पनि त राम्रोसँग कन्सेप्ट बुझ्ने कुरा त हो आखिर होइन। कन्सेप्ट बुझ्ने अनि मेनली चाहिँ अब मक टेस्टहरू दिने, नछुटाउने भनेको चाहिँ अरू जे छुटाए पनि होइन, मक टेस्ट चाहिँ छुटाउनु भएन। कति नम्बर आइरहेछ, के के आएन आफूलाई, के के कुराहरू इम्प्रुभ गर्ने कुराहरू छ, के केमा मिस्टेक भइरहेछ भन्ने कुरा चाहिँ हाम्रो मक मक टेस्टले नै त डिफाइन गर्छ नि त होइन। अब यो अनलाइन क्लास कि फिजिकल क्लास भन्नेमा चाहिँ हरेक इन्डिभिजुअल आफूमा डिपेन्ड गर्ने कुरा हो। सो यसको लागि चाहिँ तपाईँहरू सेल्फ डिसिजन लिनु, आफ्नो नेचरलाई हेरेर चाहिँ सेल्फ डिसिजन लिनु भन्न चाहन्छु म चाहिँ। अर्को कमनली सोधेको क्वेसन के छ भने अब एमसिक्युजहरू हुन्छ होइन, अब सबै त हामीले जानिन्न नि त, 200मा 200वटा त कसैले पनि जान्दैन, इभन टपरहरूले पनि जान्नुहुन्न होइन। अनि के गर्ने भन्दाखेरि चाहिँ अब कति पनि आउँदैन भने यो पनि it's up to you के। अब मैले चाहिँ के सोध्छु भने यो कुरामा चाहिँ अब मैले चारवटा ऱ्यान्डमली टिक लाएँ होइन, चारवटा एमसिक्युजहरू, हाम्रो नेगेटिभ मार्किङ पनि हुन्छ है, चारवटा एमसिक्युजहरू मैले ऱ्यान्डमली टिक लाएँ, चारवटामा एटलिस्ट एउटा मिल्यो मेरो होइन, मेरो एउटा मिल्यो भनेपछि मेरो तिनवटाको नेगेटिभ मार्क भएर -0.75 भयो, मेरो एक नम्बर आयो भनेपछि स्टिल मेरो मार्क्स चाहिँ बढ्यो नि त, 0.25 भए पनि मलाई चाहिँ त्यो थट आएर चाहिँ मैले सबै एटेम्प्ट गरेको थिएँ। बट अब फेरि सबै बिग्रिन नि त सक्छ होइन, त्यो आफ्नो लकको कुरा हो। त्यही भएर या कुनै कुराहरू हुन्छ नि एमसिक्युजमा दुइटा कन्फ्युजिङ छ, यो हो कि यो हो भन्ने दुइटामा मात्रै कन्फ्युज छ, दुइटा अप्सन काटेर त्यस्तो छ भने त एटेम्प्ट नै गर्नु भन्छु म होइन। अब चारवटा केही नै आइडियै छैन भने त it's up to you, धेरै रिस्क लिने कुरा पनि राम्रो होइन। तर मैले चाहिँ त्यो बेलामा त्यस्तो सोचेर चाहिँ सबै एटेम्प्ट गर्न खोजेको थिएँ होइन। एमसिक्युजको कुरा त अब यही नै भयो, एमसिक्युजको कुरा त अब यही नै भयो। अब चाहिँ अर्को क्वेसन भनेको चाहिँ दिदी कसरी पढ्ने त नि, पढ्दाखेरि अब केलाई धेरै फोकस गर्ने, के के हो पढ्न पर्ने भनेर यस्तो क्वेसनहरू चाहिँ सोध्नुभएको थियो। अब चाहिँ यो पढ्ने कुरामा पनि सबैको आफ्नो आफ्नो प्याटर्न हुन्छ कि होइन, कसैलाई लेखेर पढ्ने बानी हुन्छ, कसैलाई के गरेर पढ्ने बानी हुन्छ। अब बेसिकल्ली अब मैले चाहिँ त्यो बेलामा के गरेको थिएँ भने म चाहिँ खासमा नेममा चाहिँ पढेको थिएँ होइन, नेममा फिजिकल क्लास लिएको थिएँ काठमाडौँ नै गएर। अनि त्यो बेलामा चाहिँ अब हाम्रो नेममा पढाउनुहुन्थ्यो 6 बजेबाट 11 बजीसम्म पढाउनुहुन्थ्यो, 4 घन्टाको क्लास त्यस्तै कति थियो होइन, पढाउनुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ ध्यान दिएर पढ्ने, ध्यान दिएर नोटहरू बनाउने गर्थ्यौँ। त्यो बेलामा त नोट मात्रै बनाउने हो, बुझेर बनाइन्थ्यो, एकदम राम्रो एक्सप्लेनेसन गर्नुहुन्थ्यो होइन, बुझेर नोट बनाइन्थ्यो। अनि त्यसपछि आयो त्यही टपिक रिभिजन गऱ्यो। अब मैले त्यो बेलामा पढ्ने बेलामा चाहिँ के कुराले मलाई धेरै हेल्प गर्यो जस्तो मलाई पर्सनली लाग्छ भने चाहिँ मैले त्यो बेलामा चाहिँ दाइले एकदम कर गरेर चाहिँ पास्ट इयर क्वेसन पढ पढ भन्नुहुन्थ्यो। अनि पास्ट इयर क्वेसन केमा पाइन्छ त नि भन्दाखेरि चाहिँ कम्प्लिट सल्युसन भन्ने बुक, खतरा मोटो बुक हुँदो रहेछ कि कम्प्लिट सल्युसन भन्ने। अनि त्यो बुकमा चाहिँ कस्तो छ भने अब पास्ट इयर क्वेसनहरू छ के अरे होइन, एमबिबिएस, बिडिएस, बिएससी नर्सिङ सबैको छ क्या त्यसमा। अनि त्यो पनि लास्टै मोटो छ। अनि त्यसमा चाहिँ क्वेसनहरू 200वटा एमसिक्युज क्वेसनहरू छ, तलपट्टि एन्सर छ। अनि अप्सन इच अप्सनको पछाडि चाहिँ त्यो सोल्युसन भनेर चाहिँ इच अप्सनको डिस्क्राइब गरेको छ, लाइक एउटा टपिकै पढे जस्तो छ कि पछाडिको त्यो एन्सर होइन। त्यसले एकदमै धेरै राम्रो कन्सेप्ट दिने रहेछ होइन। अनि मैले मेनली पढेको त मैले त्यही नै हो, नेमको क्लास लिएँ मैले, मोड्युल्सहरू केही नै पढिनँ। मोड्युल्सहरू पढेको भए मलाई धेरै हेल्पफुल हुन्थ्यो होला होइन। तपाईँहरूले त पढ्नु, मैले त्यो बेलामा मलाई त्यति पढ्दै ठिक्क थियो कि। अब मैले अनेस्टली भन्नुपर्दाखेरि चाहिँ मैले अब धेरै ढिलो स्टार्ट गरेँ जस्तो लाग्छ कि। त्यही भएर चाहिँ मैले यो मोडुल्सहरू यो केही पनि पढ्नै भइनँ कि। मैले के पढेँ भने सिर्फ नेममा पढाएको त्यो सबै फिजिकल क्लासमा जति पनि नोट लेखाइदिनु भयो त्यो कुराहरू पढेँ होइन। अनि कम्प्लिट सल्युसनलाई चाहिँ मैले भगवान् नै मानेर चाहिँ पढेको हो त्यो बेलामा चाहिँ होइन। कम्प्लिट सल्युसन मजाले पढ्नुभयो भने तपाईँको सय त मलाई कट्छ जस्तो चाहिँ लाग्छ कि मलाई पर्सनल्ली होइन। पढ्न त अरू पनि पढ्नुहोस्, त्यसले चाहिँ धेरै नै त्यो पनि एउटा the most important factor हो चाहिँ भन्छु होइन, one of the most important factor चाहिँ हो। अब के भएको थियो भने अनि धेरैले भन्नुभएको थियो कि अब पढ्न स्टार्ट गरेर नाम निस्किन्छ होला त भनेर सोध्नुभएको थियो कि मलाई। म चाहिँ निस्किन्छ नै भन्छु, किनभने अब मेरो मार्क्सलाई तपाईँले यसो हेर्नुहुन्छ भने नि एउटा मोटिभेसन मिल्छ होला कि। मैले 12को इक्जाम दिएँ, फाइनल इक्जाम दिएँ। अनि त्यसपछि हामी म र साथी भएर चाहिँ हामी नेममा गयौँ पढ्नको लागि। अनि सुरुमा म र मेरो साथी एकदम डराएर के के सोच्थ्यौँ भने ओहो केही आउँदैन हामीलाई त, हाम्रो त अब सुरुमा मक टेस्ट हुन्छ नि त, एभ्री सटरडे मक टेस्ट हुन्छ नेममा, अरूमा नि हुन्छ होला। अनि हामीले के सोच्थ्यौँ भने ओहो हाम्रो त नेगेटिभ मार्क्सै नेगेटिभमा आउँछ क्या भन्ने सोच्थ्यौँ कि, किनभने we were average student, त्यसरी एमबिबिएम त्यसरी एमसिक्युजहरू प्र्याक्टिस गरेकै थिएनौँ हामीले, अनि त्यो कन्सेप्टहरू पनि राम्रोसँग थिएन जस्तो लाग्थ्यो। नेगेटिभमै आउने भयो क्या हाम्रो मार्क्स भनेर डिस्कस गर्थ्यौँ, बट नेगेटिभमा चाहिँ आएन, 17 आएको थियो कि सुरुमा फर्स्ट टाइम भनेपछि हामी we were not topper होइन, we were average student. साथीको मेरो उस्तै मार्क्स आएको थियो दुइटैको, 16 17 त्यस्तै आएको थियो होइन। अनि त्यसपछि हामीले अब चाहिँ पढ्न पर्छ है भन्ने चाहिँ भयो, किनभने ड्रप भनेपछि मलाई यसै डर लाग्थ्यो होइन, ड्रप नलिने अहिले मजाले पढ्न पर्छ भनेर चाहिँ हामी पढ्यो पढ्यो। अनि लास्टमा चाहिँ 111, 112 त्यस्तै मार्क्स आयो लास्टमा चाहिँ। त्यही हो, त्यही भएर चाहिँ अब स्टार्ट गर्नुभयो भने नि नाम निकाल्न सक्नुहुन्छ। तर हजुरहरूलाई के गाह्रो छ भने अबको चाहिँ अब बालेन सरकारको अब रिजल्ट छिट्टै आएपछि इक्जाम पनि छिट्टै हुन्छ होला, 12को रिजल्ट छिट्टै आइसकेपछि इक्जाम पनि छिट्टै हुनसक्छ। त्यही भएर चाहिँ टाइम धेरै छैन हाम्रो बेला भन्दा पनि तपाईँहरूको अझ कम हुनसक्छ टाइम, त्यही भएर चाहिँ राम्रोसँग पढ्नु होला। अब नर्सिङको लागि अब यस्तो केही क्वेरिजहरू छ भने पनि तपाईँ कमेन्टमा लेख्न सक्नुहुन्छ, म फेरि पनि अझ अरू सपोर्ट गर्ने भिडियोहरू बनाउँदै राखौँला। अनि नर्सिङको धेरै धेरै भ्लगहरू, धेरै कुराहरू, प्रायोरिटीको फर्मको कुरा, कसरी पढ्ने कुराहरू मैले अलरेडी अपलोड गरिसकेको छु भिडियो चाहिँ। अनि भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला, अनि केही कुराहरू छ भने कमेन्ट गरिदिनु होला। Thank you for watching.